घटिया उद्घाटन गरिरहँदाखेरि विशेष गरी लामो समयदेखि श्रमदानको माध्यमबाट तपाईँहरूले चाहिँ जनश्रमदानबाट पनि कतिपय कुराहरू पर्यटकीय क्षेत्रहरू र समुदायको विकासमा चाहिँ महत्त्वपूर्ण र उल्लेखनीय भूमिका खेल्न सकिन्छ भनेर एउटा मानक स्थापित गर्नुभएको छ। म यहाँको सम्पूर्ण वडावासीहरूमा र विशेष गरी साधुटार र यो देवीटारवासीहरूमा म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो लामो समयदेखि तपाईँहरूले यो पदमार्ग निर्माण गरिरहँदाखेरि केराबारी गाउँपालिकाको यो पदमार्गमा अहिलेसम्म एक रुपियाँ पनि लगानी भएको छैन र मैले बारम्बार यहाँको वार्ड अध्यक्ष लगायत यहाँका चाहिँ अग्रज महानुभावहरू, यहाँको सामाजिक व्यक्तित्वहरू सबैसँग यो निर्माण भइरहेको बेला विशेष गरी अमृत थापा दाई पालिका आइराख्नुहुन्थ्यो, उहाँलाई मैले धेरैचोटि भनेको छु यो पदमार्ग निर्माणको लागि पालिकाको तर्फबाट के के गर्न सकिन्छ र मलाई यो पदमार्ग भ्रमण अवलोकन गर्नको लागि कहिले निमन्त्रणा दिनुहुन्छ भनेर उहाँलाई मैले धेरैचोटि भनेको थिएँ र आज फाइनल्ली अब यो उद्घाटन गर्ने कार्यक्रममा निमन्त्रणा दिनुभएको छ। मैले अहिले सर र यो पदमार्ग घुमेर हेरेँ, तपाईँहरूको स्थानीयको स्रोत साधन जुटाएर तपाईँहरूले जुन एउटा चाहिँ महत्त्वपूर्ण संरचना चाहिँ बनाउन सफल हुनुभएको छ। म तपाईँहरूलाई हृदयदेखि नै तपाईँहरूको यो काम, तपाईँहरूको लगाव, तपाईँहरूको परिश्रम र तपाईँहरूको सक्रियताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरूलाई विशेष गरी के भन्न चाहन्छु भने श्रमदानबाट पनि आफ्नो ठाउँमा, आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो बस्तीहरूमा विभिन्न किसिमका कार्यक्रमहरू गर्न सकिन्छ भनेर जुन एउटा गतिलो उदाहरण तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, तपाईँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी केराबारी गाउँपालिकाको 5 नम्बर वार्ड, केराबारी गाउँपालिकाको 8 नम्बरको रोटेपिङ एरिया र केराबारी 9 को केही टोलहरूमा अनि केराबारी 4, 2 तिर पनि यसरी नै नियमित रूपमा चाहिँ श्रमदानहरू भइरहेका छन्। त्यो मध्ये पनि सबैभन्दा सक्रियताका साथ र सबैभन्दा उत्कृष्ट काम गर्न सफल यो साधुटार पदमार्ग जुन तपाईँहरूले बनाउनु भएको छ, यो सबैभन्दा उत्कृष्ट छ। यहाँको आम समुदायलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले साधुटार पदमार्ग सँगसँगै अरू पनि चाहिँ सामुदायिक सक्रियतामा तपाईँहरूको चाहिँ स्थानीय स्रोत साधनलाई प्रयोग गरेर जुन श्रमदान मार्फत तपाईँहरूले अरू सामुदायिक भवनहरू बनाउँदै हुनुहुन्छ, यहाँको बाटोघाटो पुलहरू निर्माण गर्दै हुनुहुन्छ, अब त्यसमा हातेमालो गर्नको निम्ति केराबारी गाउँपालिकाको 5 नम्बर वार्ड र केराबारी गाउँपालिका पनि अब तपाईँहरूसँग हातेमालो गर्न तयार छ भनेर म यही कार्यक्रमबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब मैले यो साधुटार सर र अहिले घुमिरहँदाखेरि यो बाटोको लागि यो ड्रेन निर्माण हामीले चाहिँ पालिकाको बजेटबाट निर्माण सम्पन्न गरेका छौँ। यसमा केही बाँकी ड्रेन निर्माण गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो ड्रेन निर्माण गरिसकेको बाटोमा मिक्स गिटी हाल्ने भनेर चाहिँ यहाँका टोलको चाहिँ अग्रज व्यक्तित्वहरूले भन्नुभएको छ। केही दिनभित्रमा यहाँ मिक्स गिटी लाउने व्यवस्था पनि हामीले चाहिँ गरिसकेको कुरा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सँगसँगै अब साधुटारमा तपाईँहरूले अरू तपाईँहरूको सक्रियतामा श्रमदान र स्थानीय स्रोत साधन मार्फत सुरु गर्नुभएको कार्यक्रमहरूमा अब प्रत्येक कार्यक्रममा केराबारी गाउँपालिकाले पनि तपाईँहरूसँग हातेमालो गर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब यो हलेसी महादेवको मन्दिर भन्नुभएको छ, यहाँ मन्दिर निर्माणको लागि त्यस्तै सामुदायिक भवन तपाईँहरूले वार्डको थोरै बजेटमा अलिकति प्रष्ट छाना लाउनु भएको रहेछ। त्यो भवन सम्पन्न गर्ने कुरामा, यो ज्ञान र ग्राभेल गर्ने कुरामा यही आर्थिक वर्षभित्र चाहिँ यो आउँदै गरी यो अहिलेको बितिरहेको आर्थिक वर्षभित्रमै केही न केही बजेट व्यवस्थापन गर्ने कुरा म यही कार्यक्रमबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब त्यसको लागि तपाईँहरूले तुरुन्तै यो मन्दिर, त्यो सामुदायिक भवन र ग्राभेलको लागि निवेदनसहित गाउँपालिकामा आउनको लागि पनि म सम्पूर्ण टोलवासीमा अनुरोध गर्न चाहन्छु। र अब विशेष गरी यो साधुटार, देवीटार, यो चाहिँ लामिछाने एरिया भयो, यताको हाम्रो डर 4 नम्बरको डर एरिया भयो, टाकुरे भयो, यो भेग चाहिँ केराबारी गाउँपालिका भए पनि समग्र रूपमा यो भेगको सम्पूर्ण जनता चाहिँ धरान 6, 4 चाहिँ 5सँग जोडिएको चाहिँ हाम्रो टोलहरू हुन्। यहाँको चाहिँ सम्पूर्ण बासिन्दाहरू पूर्ण रूपमा चाहिँ धरानसँग निर्भर हुनुहुन्छ। तर पनि हामीले अब केराबारी गाउँपालिकाको चाहिँ स्थायी बासिन्दा भएकोले गर्दाखेरि तपाईँहरूको सुविधाको लागि हामीले केराबारी नभएर धरानतिर जानको लागि सजिलो हुन्छ भने पनि हामीले धरान नगरपालिकासँगको, धरान उपमहानगरसँगको समन्वयमा हामीले धेरैवटा विकास निर्माणको काम गर्ने लक्ष्य लिएका छौँ। र त्यही सिलसिलामा हामीले विगतमा हाम्रो चाहिँ भर्खरै मात्रै माननीय हुनुभएको हर्क साम्पाङ त्यतिखेर मेयर साहब हुनुहुन्थ्यो, उहाँसँग पनि मैले 3 चोटि त आफै डेलिगेसन गएको थिएँ, यहाँको चाहिँ केही साझेदारीमा चाहिँ विकास निर्माण कामहरू गर्नुपर्छ भनेर। तर त्यतिखेर धेरै कुराहरू सुनवाई भएन। तर पनि अब निकट भविष्यमै अहिले कार्यवाहक मेयर हुनुहुन्छ हाम्रो आइन्द्र विक्रम बेगाज्यू, उहाँलाई पनि भर्खरै मात्रै केही दिन अगाडि हामीले डेलिगेसन गएर चाहिँ द्विपक्षीय छलफलमा हामीले अब केराबारी गाउँपालिकाको चाहिँ सीमामा रहेका समस्याहरूलाई संयुक्त रूपमा लगानी गर्ने र समाधान गर्ने कुरामा हामी अब संयुक्त रूपमा अगाडि बढ्छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। त्यही अनुरूप हामीले केराबारी गाउँपालिकाको 5 र 6 जोड्ने चोकटीमा एउटा चाहिँ दुईतिरैलाई हुने गरी एउटा सामूहिक चाहिँ स्वागतद्वार निर्माण गर्नुपर्छ भनेर मैले पनि प्रतिबद्धता जनाएको छु र कार्यवाहक मेयरज्यूले पनि प्रतिबद्धता जनाउनु भएको छ। सँगसँगै अघि वार्ड सदस्यज्यूले भन्नुभयो केराबारी गाउँपालिकाको 5 र 4 जोड्ने गरी त्यो सेरा खोलामा एउटा ठुलो चाहिँ एउटा गाडी कुद्न सक्ने मोटरवे पुल निर्माण गर्नको निम्ति पनि हामीले चाहिँ अध्ययन सुरु गरिसकेका छौँ। त्यो डिपिआर निर्माणको चरणमा गइसकेको कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यसरी नै यहाँ रहेका विभिन्न सामुदायिक संस्थाहरू, यहाँ रहेका विभिन्न टोलहरूमा चाहिँ विशेष गरी अन्तरपालिका साझेदारी अन्तर्गत गर्न सक्ने कामहरू पनि हामी निरन्तर रूपमा द्विपक्षीय साझेदारीमा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी यो साधुटारको पदमार्ग जुन एउटा आफ्नो टोल, आफ्नो बस्ती, आफ्नो गाउँलाई विकास गर्ने विकास सँगसँगै हामीले यसलाई पर्यटकीय क्षेत्रको रूपमा पनि स्थापित गर्न सकिन्छ भनेर तपाईँहरू यहाँको चाहिँ अग्रज व्यक्तित्वहरू प्रत्येक हप्ता चाहिँ श्रमदान गरेर लाग्नु भएको छ। अब तपाईँहरूको यो श्रमदानलाई चाहिँ सहयोग र हातेमालो गर्ने कुरामा, तपाईँहरूले यो स्थापित गर्नुभएको यो साधुटार पदमार्गलाई अझ व्यवस्थित गर्ने कुरामा केराबारी गाउँपालिकाको तर्फबाट आवश्यक सम्पूर्ण स्रोत साधन चाहिँ सहयोग रहने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा अब आजदेखि सुरु भएको यो साप्ताहिक मेला पनि भव्य र सभ्य ढङ्गले अब आगामी दिनमा पनि मेरो कन्टिन्यू रहनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु। र आज मैले जति यहाँको चाहिँ तपाईँहरूले श्रमदानबाट स्थापना गर्नुभएको यो पदमार्गहरूलाई मैले अवलोकन गरेँ, मलाई एकदमै खुसी लागेको छ। हामीसँग स्थानीय सरकारसँग उपलब्ध स्रोत साधन एकदमै लिमिट र सीमित मात्रै हुने भएकोले गर्दाखेरि हामीले थोरै स्रोत साधनबाट अधिक चाहिँ प्रतिफल निकाल्ने गरी हामीले काम गर्नुपर्ने दायित्व र चुनौती हामी सामु रहेको कुरा हामी सबैलाई सर्वविदितै छ। त्यसैले आगामी दिनमा पनि तपाईँहरूको यो श्रमदानको कार्यक्रमलाई चाहिँ अनन्तकालसम्म तपाईँहरूले चाहिँ निरन्तरता दिँदै आफ्नो टोल समाजलाई विकास गर्ने कुरामा, यसलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने कुरामा र समग्र रूपमा आर्थिक सामाजिक रूपान्तरणको कुरामा तपाईँहरू सदैव यसरी नै लागिरहनुहुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु। तपाईँहरू यहाँ विशेष गरी साउथ टार, यो देवी टार एरियाको चाहिँ यो 5 नम्बर वार्डका चाहिँ इन्टायर म चाहिँ यहाँका बासिन्दाहरूलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको यो निरन्तर सक्रियताको अपेक्षा गर्दै तपाईँहरू सबैजनालाई बधाई पनि म दिँदै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद सबैजनालाई, नमस्कार।